4 लाख 5 लाख रुपियाँ तिरेर चाहिँ मलेसियामा मैले आफ्नो भविष्य बनाउँछु भनेर चाहिँ नि छुरुक्कै परेर मलेसिया छिर्दै हुनुहुन्छ भने तपाईँको भविष्य गयो। अब कोही नेपालदेखि मलेसिया आउँदै हुनुहुन्छ नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू, यो भिडियो चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। मैले 8 घन्टा ड्युटी गर्नुपर्छ, तर 8 घन्टा ड्युटीभित्रमा मैले 12 घन्टा ड्युटी गरेर जस्तो खटेर काम गरिरहनुपर्छ। सो मैले भनिरहेको छु, मेरो सेलेरी भनेको मैले 4 वर्ष काम गर्दाखेरि जम्मा 2200 आउँछ भने तपाईँहरू नयाँको लागि कति आउला? Hey guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै अन्जन राई। सो आजको नयाँ भिडियोमा चाहिँ मैले तपाईँहरूलाई के भन्न गइरहेको छु भने, सो म आफूले काम गरिरहेको फुड फ्याक्ट्रीमा काम कस्तो छ र कस्तो काम गरिराख्नुपर्छ, अथवा उभिएर गर्नुपर्छ या बसेर गर्नुपर्छ, अथवा महिनामा सेलेरी कति आउँछ र ओभर टाइम कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ त्यो जानकारी दिनेछु आजको मेरो ब्लग मार्फत। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथसम्म गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। सो अब कोही नेपालदेखि मलेसिया आउँदै हुनुहुन्छ नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू, यो भिडियो चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। सो मैले चाहिँ नि अब फुड फ्याक्ट्रीमा काम गरेको 4 वर्ष भइसक्यो। मैले 4 वर्षसम्म काम गर्दाखेरि कसरी काम गरिरहेको छु र कस्तो काम गरिरहेको छु, अथवा बसेर या उभिएर, अथवा महिनामा सेलेरी कति पाउँछु, अथवा ओभर टाइम कस्तो पाइरहेको छु भन्ने कुरा मैले तपाईँहरूलाई प्रष्ट भन्ने छु है त। सो म आफूले फर्स्टमा आउँदाखेरि फुड फ्याक्ट्रीभित्र मैले छिरिसकेपछि अथवा यो कम्पनीभित्र छिरिसकेपछि मैले उभिएर काम गरिरहेको थिएँ अथवा गरिरहेको छु अहिलेसम्म। मैले 8 घन्टा ड्युटी गर्नुपर्छ, तर 8 घन्टा ड्युटीभित्रमा मैले 12 घन्टा ड्युटी गरेर जस्तो खटेर काम गरिरहनुपर्छ। अथवा मेरो ओभर टाइम भनेको मैले 3 वर्षसम्म एउटा ओटी पाएको थिएन अथवा ओभर टाइम थिएन मेरो। जब म 4 वर्ष लागेँ, 4 वर्ष लागिसकेपछि मेरो अलिअलि अलिकति ओभर टाइम चल्न थाल्यो र अलिकति मेरो सेलेरी बढ्यो। सो अर्को कुरा भनेको काम भनेको प्याकेजिङ काम हो मेरो। यो फुड फ्याक्ट्रीभित्र म आफू आइसकेपछि मेरो काम भनेको त्यही प्याक गर्नेमै थियो अथवा त्यो काम नै गरिरहेको छु। सो त्यो काम चाहिँ मैले बसेर गर्न पाउँदिनँ, किनभने किन बसेर म गर्न पाउँदिनँ, त्यो प्याकेजहरू सबै उभिएरै गर्नुपर्ने हुन्छ। यहाँको जस्तो अब कम्पनीभित्र कस्तो नियम चलेको छ त्यो नियमअनुसार मैले काम गर्नुपर्ने हुन्छ र 8 घन्टा बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म मैले उभिएर काम गर्नुपर्छ, बस्न पाउँदैन। र मेरो सेलेरीको कुरा गर्नुपर्ने हो भने जस्तो मेरो सेलेरी अहिले भनेको ओटी सोटी गरेर मेरो 2200 आउँछ सेलेरी, अथवा मैले दिनमा कति सय अथवा कस्तो प्याकिङ गर्नुपर्छ, 250देखि लगेर 500 ग्राम र 1 केजीसम्म मैले प्याक गर्नुपर्छ। यो तिनवटा आइटम मैले प्याक गर्नुपर्छ। अथवा दिनभरमा मैले सो दुईजनाले दिनभरिमा कम्तीमा पनि 300देखि 250 नर्मल हामीले उभिएर प्याकिङ गर्नुपर्छ। सो त्यही भएर चाहिँ नि म के भन्न चाहन्छु भने मलेसिया आउँदै हुनुहुन्छ अथवा नेपालमा बसेर ल मलेसियामा चाहिँ फुड फ्याक्ट्रीमा यस्तो काम हुन्छ, यति सेलेरी दिन्छ तपाईँहरूलाई, मलेसियामा गएर चाहिँ फुड फ्याक्ट्रीमा मजाले काम गर्न सक्नुहुन्छ बसेर भनेर कोही कसैले तपाईँलाई भन्दै हुनुहुन्छ अथवा तपाईँ त्यसैमा विश्वास लिनुहुन्छ भने तपाईँहरूको लागि यो मैले बनाएको भिडियो महत्त्वपूर्ण हुनसक्छ र यो भिडियो अन्तिमसम्म तपाईँहरूले हेरेर मात्रै मलेसिया आउनुहोला। किनभने मलेसियाको फुड फ्याक्ट्रीमा काम भनेको हरेक खालको छ, प्रडक्सन हरेक खालको हुन्छ अथवा फुड फ्याक्ट्री भनेको हरेक खाल अथवा हरेक तरिकाले काम हुन्छ। कोही कसैले बसेर काम गर्न पाउँछ भने कोही कसैले दिनभरि उभिएर काम गर्नुपर्छ र महिनाभरिमा काम गरेर जम्मा कति सेलेरी पाउँछ त अहिले? कतिपय कम्पनी राम्रो पनि छ, कतिपय कम्पनी नराम्रो पनि छ। म आफूले काम गरिरहेको कम्पनी त्यति राम्रो छैन। मैले योभन्दा पहिलाको मेरो ब्लग मार्फत पनि मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। सो आज पनि मैले तपाईँहरूलाई भनिरहेको छु। सो तपाईँहरू अब मलेसिया आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर बुझेर मात्रै आउनु होला। 4 लाख 5 लाख रुपियाँ तिरेर चाहिँ मलेसियामा मैले आफ्नो भविष्य बनाउँछु भनेर चाहिँ नि छुरुक्कै परेर मलेसिया छिर्दै हुनुहुन्छ भने तपाईँको भविष्य गयो। सो मेरो सेलेरी भनेको अहिले म 4 वर्ष हुँदाखेरि जम्मा मेरो सेलेरी भनेको 2200 आयो भने मैले 3 वर्षसम्म एउटा ओटी पनि पाएन, 1 घन्टा ओटी पनि पाएन। सो मैले 1800मा नै 3 वर्षसम्म मैले काम गरेर दुःख गरेर। सो अहिले म 4 वर्ष लागिसकेँ, 4 वर्षमा बल्ल मेरो महिनाको मेरो सेलेरी भनेको 2200 आउँछ। 2200मा मैले अब 200 रुपियाँ खाना, 100 रुपियाँ रुम भाडा, 100 रुपियाँ पकेट खर्च, 400 रुपियाँको 400 रुपियाँमा चाहिँ तपाईँको कति सही रह्यो त? तपाईँहरूलाई पनि त्यो त अब हिसाब गरेर पनि निकाल्न सकिनुहुन्छ, त्यो मैले भनिराख्नु पर्दैन। सो अर्को कुरा भनेको अब तपाईँले जति काम जान्नुभएको छ प्याकिङ गर्न अथवा जस्तो काम दिए तापनि तपाईँले जति काम सिक्नुभएको छ त्यो अनुसारले तपाईँले ओटी पाउनुहुन्छ। यहाँ तपाईँ मलेसिया छिरेको बित्तिकै अथवा तपाईँ नेपालदेखि आउनुभएको बित्तिकै अथवा कम्पनीमा काम गरेको बित्तिकै तपाईँले ओभर टाइम पाउन सक्नुहुन्छ। हुन त अब कम्पनी अनुसार अथवा कम्पनी फरक फरक हुन्छ र अथवा काम अनुसारले पाउने पनि हुनसक्छ कम्पनीभित्र, तर हाम्रो कम्पनीभित्र त्यस्तो छैन, हाम्रो फुड कम्पनीभित्र त्यस्तो छैन। सो त्यही भएर चाहिँ यदि मेरो अथवा म आफूले काम गरिरहेको कम्पनीमा तपाईँहरू नेपालदेखि कोही मलेसिया आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ। सो मैले भनिरहेको छु मेरो सेलेरी भनेको मैले 4 वर्ष काम गर्दाखेरि जम्मा 2200 आउँछ भने तपाईँहरू नयाँको लागि कति आउला विचार गर्नुहोस् है। मैले योभन्दा पहिलाको भ्लगमा पनि मैले भनेको थिएँ नयाँ मान्छेको लागि एकदमै गाह्रो छ। जम्मा 1800मा काम गर्नुपर्छ, 1800मै खानुपर्छ, 1800मै रुम भाडा तिर्नुपर्छ, अनि तपाईँहरूको पैसा कति बस्छ त्यो तपाईँहरूले हिसाब गरेर मात्र मलेसिया आउनु होला। किनभने म त अब किनभने म आफूले भोगिरहेको वास्तविक कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको हुन्छु। अब कोही नेपाली दाजुभाइहरू म जस्तै नफसु र म जस्तै नराम्रो नहोस् भनेर मैले कतिपय भिडियोहरू चाहिँ बनाइराखेको हुन्छु। हुन त कतिपय मान्छेहरूले मेरो भिडियोलाई चाहिँ वास्ता गर्दैन अथवा हेर्दैन अथवा लाइक सेयर सब्सक्राइब पनि गरिदिँदैन, त्यसमा कुनै फरक त छैन। तर म जस्तै मान्छेहरू अब मलेसिया आएर दुःख पाउनुभन्दा पहिले यो भिडियो हेर्नुहोस्, त्यस पछाडि मलेसियाको फुड फ्याक्ट्रीमा चाहिँ के कस्तो काम हुन्छ भनेर चाहिँ नि तपाईँहरूले बुझेर मात्र आउनु होला है। म त्यही भन्न चाहन्छु। सो आजको नयाँ भिडियो चाहिँ मेरो यति नै रहन्छ। नेक्स्ट भिडियोमा चाहिँ हाम्रो फेरि पनि भेट हुने नै छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ टक्कै सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै जानकारी ब्लगर चाहिँ तपाईँहरूको लागि अथवा मलेसियामा चाहिँ नि कस्तो कम्पनी के काम हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनेवाला छु है त। Thank you so much सबैजनालाई।